बाहिरै भविष्य देखिरहेका छन् सबै। हुँदाहुँदै भिजा लाग्यो भने त म पनि कस्तो राम्रो।
के गरेको यो?
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त, अनि म जस्तै व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ हेर्नु न साथी, मेरो मुहारमा मन्द मन्द मुस्कान, खुसी, उमङ्ग, आँखा चाहिँ अलिक चिम्रो चिम्रो भइरहेको होला, किनभने घाम टिटिक्क लागिरहेछ, आँखामै घाम परिरहेछ। अब त्यसै पनि राईहरूको आँखा त हामी चिम्रो चिम्रै हो, यो त हाम्रो पहिचान हो साथीहरू, यसमा कुनै उयो छैन। अनि गाइज यहाँ हेर्नु न म के गर्दैछु आज। ओहो, म किन हाँसिरहेको छु, मलाई मन्द मन्द मुस्कान किन मेरो मुहारमा छरिएको छ भन्ने कुरा साथीहरू, यहाँनिर मेरो विशेष मुस्कान यहाँनिर बन्दैछ। अनि गाइस आज चाहिँ हाम्रो घरमा चाहिँ विशेष पाहुना चाहिँ प्रस्थान भइराख्नु भएको छ। उहाँको स्वागतको लागि भव्यका साथमा तयारी भइरहेको छ, जसको लागि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त मैले आज सेलरोटी बनाउन गइरहेको छु।
Oh my God!
रोटी भन्ने सँगसँगै चाहिँ हामी नेपालीहरूको चाहिँ अलिकति एकदमै मिष्टान्न परिकारको रूपमा लिइन्छ नि त, हो कि नै साथीहरू, होइन? अब अहिले पो विभिन्न प्रकारका खानेकुराहरू धेरै बजारमा सर्वत्र उपलब्ध छ। अब पहिले पहिले भनेको चाहिँ रोटीहरू भनेको चाहिँ एकदमै माननीय खानाको रूपमा, जस्तै हामी पाहुनाहरू जाँदाखेरि विशेष कोसेलीको रूपमा सेलरोटीलाई लिइन्छ, स्टिल अहिले पनि लिइन्छ, त्यसको मान्यता छुट्टै छ। अनि सेलरोटी खानुको लागि चाहिँ विशेष दिनहरू नै, चाडपर्वहरू नै पर्खिनु पर्ने हुन्छ, स्पेसली तिहारमा होइन, अनि त्यस माघे सङ्क्रान्तिहरूमा, बिहाहरूमा, भोजभतेरहरूमा खाइन्छ होइन। अनि सँगसँगै चाहिँ आज मैले यहाँनिर सेलरोटी बनाउन गइरहेको छु, किनभनेदेखि यो चाहिँ मलाई पनि एकदमै खान मन लागेको सेलरोटी। किन किन मलाई सेलरोटी अस्तिदेखि खानु मन लागिरहेको थियो कि साथीहरू, अब कहाँ कहाँ खान पाउनु होइन, अनि आफै बनाउने आफै जाँगर चलाउने। अनि सँगसँगै चाहिँ मेरो साथी आउँदैछ आज, अनि उसको लागि पनि हो होइन, अब पाहुनाहरू आउनुहुँदैछ उसको लागि पनि। अनि गाइस देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यो हिजो हामीले आलु लिएर आएको थियौँ, अनि यो आलुलाई चाहिँ के अरे खन्नु बित्तिकै थन्कायो भनेदेखि चाहिँ कुन्छ चाहिँ, अब कुनै कुहेको हुन्छ, कुनै किरा लागेको हुन्छ, कुनै काटेको हुन्छ। त्यो काटेकोहरू भयो भनेदेखि चाहिँ थन्कायो भनेदेखि त्यो काटेकोले अरूलाई कुहाउँछ। एउटा आलु कुयो भने भोरै कुहाउँछ एउटा, मतलब त्यो गीत छ नि त, हो कि नै भन्नु न उदाहरणको रूपमा। अनि कुहेको आलु त्यही भएर कुहेको कुरा कुहेको अलिक टाढो टाढै बस्नु भन्ने हुन्छ नि त, हो कि नै साथीहरू? अनि त्यही भएर चाहिँ यो आलुहरू पनि यहाँ सुकाइरहेको छ। अब यो पनि थन्काउनु पर्ने, यसको माटोहरू अलिअलि टकटकाउँदै, टकटकाउने त होइन, यसो यसो गरेपछि गइहाल्छ। के छ त लुजा, ल आज मरे भोलि दुई दिन क्या हो क्या हो लुजा, होइन साथी? म त अब खान मन लागेको कुरा त खाने हो, धेरै चाहिँ होइन, थोरै गरिरहेको छु अलिकति यसो खानको लागि।
बहुत ही बढ़िया।
अनि मैले मेरो श्रीमानलाई यहाँ पति परमेश्वरलाई चाहिँ यहाँनिर मैले कुट्न सघाउनुहुन्छ कि भनेर बोलाएको थिएँ, पाल्नु पनि हुन्न।
राखेको सबै नानी उठ्छ, सबै मुनि ड्याङड्याङ गरेर
हँ? नानी उठ्ने रहेछ। लौ नि त, अलिक उयो गर त। अब के है साथीहरू, हाम्रोमा सानो ओखली छ ठिक्कको। अनि अब त्यस्तो धेरै क्वान्टिटीमा गर्दाखेरि चाहिँ अब मिलतिर लगिन्छ। अब अलिकति त हो, यो चाहिँ फेरि यो ओखलीमा बनाएको आफैले बिस्तारै कुटेको चाहिँ उयो हुन्छ नि त, कतिको मात्रामा गर्ने कसरी। लु है, एकैचोटि हालिदिउँ कि क्या हो, अलिक हुँदैन नि, छिटिन्छ नि।
हुँदैन,
हेलो एभ्रिवान, सेवा नमस्ते, टासी आमामामा, ओइ तेल त कति हो, कति हाले कि यत्रो हाल्नुपर्छ? बेसार चाहिँ अलिक हालौँ साथी, बेसार बेसार तल छ हिँड।
देखिन नि त बेसारै।
सो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मम्मीले मुला पठाइदिनु भएको थियो नि, त्यसको अचार चाहिँ लाउन लागेको। आहा साथीहरू देख्न सक्नुहुनेछ, नुमाले चाहिँ चट्ट अचार बनाउँदैछ। उहाँनिर हाइजिन मेन्टेन गरेर उहाँ हेर्नु न, ऊ ग्लोभ्स नभएको हुनाले गर्दाखेरि उहाँले चाहिँ पुरै के अरे यो प्लास्टिकले। यस्तो मिठो सेन्ट आएको छ, यस्तो मिठो, एउटा चाख्नु जस्तै भयो।
हुँदैन हौ, अमिलो पसेको हुँदैन।
केही हुँदैन कि जस्तो भने एउटा खाऊँ न, कस्तो खानु मलाई।
लु
मुलै गुलियो गुलियो भएर है, अहिले त अमिलो निक्लेको होइन।
अब अहिले त त्यही त हो नि, अहिले नुन लागेको छ।
नुन अलिक लागेन कि के हो केटी?
कहाँ अहिले तत्काल लाग्छ त हौ अनि।
अब
ल हालिदिउँ अब बट्टामा।
होला।
ठिकै छ बट्टा?
केही हुँदैन त, उयसको बट्टा हो, नानीको लिटोको। कस्तो मिठो भएछ हौ। ओइ कस्तो मिठो भएछ हौ। ओइ नुमालाई खोर्सानी अलिकति हाल भनेर भनेको, अलिकति अलिकति देख्न सक्नुहुन्छ। धुले खोर्सानी पनि हाली टन्नै, अनि मुला कम खोर्सानी ज्यादा देखिया छ।
होइन, अमिलोले काटिहाल्छ नि हौ, पछि काट्छ।
काट्छ के? अब अचार विशेषज्ञलाई मैले केही भनिनँ। अर्को पनि बट्टा चाहिन्छ हो?
अनि यो दुइटामा त कहाँ अट्छ त अनि?
हो
यो अब यति नै दुई दुई मुठी त अट्छ नि।
हुन चाहिँ यति हो साथीहरू, धेरै पनि छैन पिठो। सुजनले पनि कुटो होइन, नानी उठेपछि सुजन तल नानीसँग गर्न गयो, अनि नुमाले पनि अचार लगाइसक्यो। अब यो कुटिसक्यो। खै कति खस्रो खस्रै पारौँ है।
हुन्छ यतिको त।
भयो त, खस्रो खस्रै पार्ने। ओइ 20वटा रोटी पनि हुँदैन है क्या हो?
किन धेर चाहियो?
अँ धेरै पनि नबनाउने फेरि, ठिक्क ठिक्कै। लु है साथीहरू, हामी त खानु मन लाग्यो भनेदेखि त जाँगर चलाइ पो हाल्छौँ त यसरी। के छ त,
मरिलानु के छ, खानु मन लागेको चिज खाइहाल्ने अनि।
केही छैन, खाइहाल्ने। यो त ओइ तल त कुटेको रहेछ नुमा।
माथि माथि मात्र।
माथि माथि तलको भाग त कुट्नै पर्ने रहेछ। साथीहरू हामीले चाहिँ पिठो कुटिसक्यौँ, त्यस्तो धेरै छैन, थोरै छ होइन। अनि कतिवटा जति रोटी बन्ला यसमा है। अनि मैले चाहिँ यसमा दाउनको रूपमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ तेल तताइसकेको छु। अब तेल चाहिँ यसमा सर्ट यस्तो गरेर छोइहाल्ने। ल ल रोटीमा दाउन यति है। अनि चिनी हालेको छु मैले। ल त मैले चाहिँ पिठो पनि मोलिसकेँ। अनि यहाँ नुमा यता फर्क त बाबा।
माया नै माया छ तिम्रो।
स्वागत क्या यस्तो राम्रो।
अब साथी आउँदैछ भनेर यहाँ मेजबान दरो गरिँदैछ, सेलरोटी त पोलिसक्यो भनेसँगै चाहिँ अब यति
यो बुके त अवश्य जरुर
जरुर यति नुमाले भन लु नि त हामी यसो गरौँ न त आज सुजालाई को आउँदैछ भन्नुहुँदैछ भने चाहिँ सुजा आउँदैछ। सुजा चाहिँ अब के भन्छ उता इन्डिया विदेश गएको थियो नि त, अनि विदेशदेखि नेपाल आइरहेछ। अनि नेपाल आएको बेला के अरे
त्यही भएर welcome to Nepal.
उसलाई चाहिँ हामीले कि यस्तो गरेर यो चाहिँ नुमाको आइडिया अनि मजाक उसलाई मजाक गर्नु क्या,
त्यत्तिकै यो चाहिँ तर मजाक गरेर यो चाहिँ हामीले रमाइलोको लागि गरेको है। यो फेरि
रमाइलोको लागि। अनि साथीहरू अनि यहाँ हेर्नु न
मेरो चाहिँ झट्ट दिमागमा आइहाल्यो क्या। अनि फेरि ऊ खदा पनि क्या सुक्दैछ।
सुक्दैछ। यहाँ अलिअलि पानीमा उयो भयो कि हुन चाहिँ यो नयाँ खदा हो नि, भिज्यो क्या तल उयो गर्दाखेरि भिज्यो।
भिज्यो।
अहिले कहिले दिमागमा आइगयो क्या, ओहो यो मजाक गरौँ न कस्तो हुँदो रहेछ एकचोटि भनेर क्या।
त्यो चाहिँ नुमाको आइडिया। अनि ल नि त गरौँ न त होइन, ट्याक्क आउँदैछ। अनि त्यसपछि आउनु बित्तिकै
दिदीलाई नै सक बनाइ सकेट बनाइदिनु, सकेट सकेट बनाइदिनु, सकेट।
बनाउने। ए यसो गरौँ न नुमा, यसो गरौँ देऊ ल, केही नबोलिकन दिउँ ल।
केही नबोलिकन हामी सुई सुई तल झर्नुपर्छ। अनि तपाईँ पनि खाँदा सर्ट म पनि नो रियाक्सन क्या, अनुहारको नो रियाक्सन।
अनि हामी फर्किहालौँ ल।
अनि गरौँ न। ए, होइन, अनुहार पनि यसरी क्या। त्यस्तै गर्नु। यसो गर्नु माथि
है, अनि के गरेको भन्ने उसलाई होस् न ल।
ल, दिदीको त सानो चित्त छ, रुइहाल्नुहुन्छ।
यो पो नसुन्ने भयो त।
हमारे यहाँ ऐसा ही होता है।
फेरि म आउने साथीहरू, सुधाले अहिले फेरि उयो गरेर। साथीहरू, सुधा चाहिँ आइपुग्नु लाग्यो अनि let's see उसको रियाक्सन। हामी ऱ्यान्डमली यत्तिकै मजाक गरिदिउँ न त होइन, के गर्दो रहेछ उसको रियाक्सन हेरौँ होइन, हामी उयो नगर्ने क्या। Stay tune. साथीहरू, मान्छे आइसक्यो यहाँ। खत ए सुकेछ सुकेछ। ओइ फेरि यो पुरानो खदा चाहिँ होइन नि साथी, भर्खर प्याकेटदेखि निकालेको कि। यहाँ ए टक्कसँगले रेडी गाइज, मैले आइदिउँ कि क्या हो। नुमा, उसलाई पनि के गर्दैछ नि केटीहरूले आज, के गरेको होइन, कन्फ्युज होस् न होइन।
ल ल माथि आउनु रे। हा बहादुर।
अभी मजा आएगा ना भिडू।
आएगा मजा खेल का, बहुत मजा आएगा।
के भयो?
बहन डर गई, बहन डर गई।
ओइ, के गरेको? ओइ आम्मा, ओइ के गरेको? ओइ आम्मा, ओइ के गरेको?
पाहुना सबैलाई स्वागत छ हाम्रो, स्वागत।
ओइ के भयो? ओइ के भयो? ओइ तिमीहरूले के यस्तो गरेको? है?
मेरी आंखें लाल, आंखें नम, मेरी शक्ल देख।
लौ, के हो आज? के हो आज? ओइ के गरेको? ल सुत्छ त फेरि गएर। ल सुत्छ त फेरि गएर। ओइ के हो आज? साले हेर्नु चिरिङ्गै तर्साइ। लौ किन सुतेको फेरि? लौ किन सुतेको फेरि?
हमारे यहाँ ऐसा ही होता है।
के गरेको यो? ओइ बोल्दैन त अनि फेरि। ओइ सुजन के गरेको यो? ओइ के भयो? ओइ के भयो? हँ?
मेरी शक्ल देख। ये गोट क्या है? मेरी पकड़ देख।
के खरखर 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 गर्छ भनेर।
पुरा के अब तिमीलाई उयो गरेको नि, स्वागत गरेको नि।
Welcome.
Welcome Welcome to Nepal.
Welcome to Nepal. म नि ढुङ्गो भएँ, म फुल लिएर आउनुपर्छ। ल।
Welcome to Nepal.
Bhutan गयो भनेर।
भुटान गएर भर्खर आएको साथीलाई welcome.
भुटानको सिमाना गयो भनेर।
ओइ सकिनँ, मैले त हाँसेर रोक्नु कहाँ सकिँदो रहेछ त।
मैले कस्तो यो नाकै खरारा भएर।
कस्तो तर्सेको त तिमी। म त झन् सिरियस छौँ है, हामी यस्तो गर्नुपर्छ है नाटक।
नाकै दुख्यो कस्तो खरारा भयो। त्यो खुसखुस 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 गरेर त म त यस्तरी मोबाइल आउँदा त कम्ती साह्रो तर्सिनँ हौ।
ओइ मेरो त आँखाबाट आँसु आयो हाँसेर हाँसेर च्या मऱ्यो म त। लु बस्नुहोस् बस्नुहोस्, तपाईँलाई स्वागत छ, स्वागत छ।
यतिसम्म सोच्ने चाहिँ कसले भ्याएको?
यहाँ देख्नुहुन्न?
आज एक्स्ट्रा होइन, तिमीलाई स्वागत गरेको नि आज।
कति साह्रो तर्सिन हौ।
कस्तो हाँस्नु त्यो खरखरक भएर।
खक भएर तर्सेँ कि।
नाकबाट कस्तो खरखरक भएर।
उहाँ अझ
कस्तो नहाँसौँ, रियाक्सनै नदिउँ भनेको त झन् कस्तो हाँस उठिहाल्यो।
खुरखुर खुरखुर गरेँ म के आएछ भनेर कम्ती साह्रो
होइन, अझ बढी एकदम त्यो एक्सनै गर्नै सकिएन नि।
साथी कस्तो म त के भयो भयो क्या, एक्कासी आएको जिरिङ्गै भयो, फेरि दुईजना कुटुटु अगाडि आउँछ, भिडियो गर्ने मान्छे पनि बोल्दै बोल्दैन।
हाँस उठिहाल्यो क्या।
ल म त कसम के के हो के हो कुरै बुझिनँ म त एकछिन त। फेरि दुईजना आएर घोप्टी परेको परे।
के भयो भयो भयो।
होइन पछि ए यसो सोच्दै आउँदै थियो भरे त खरखर खरखर गर्छ माथिल्लोपट्टि, कति साह्रो यहाँ होला पनि भिडियोमा कति साह्रो तर्से, कति साह्रो तर्से।
सरी ल यार, सरी सरी यार, sorry for this violence. I'm sorry, sorry, माफी माग्न चाहन्छु, सरी है, सरी।
साले।
अनि नर्मली कहिलेकाहीँ तिमीलाई पनि यादगार होस् न त नि। ओहो
यादगार होइन, यो त आउने बित्तिकै बुम बम ब्लास्ट भयो। फेरि एउटा पनि खिचेको खिचै बोल्दैन पनि, तिनैजना हाँस्दैन बोल्दैन हो।
होइन, क्यामेरा खिच्ने त कमसेकम बोल्नु नि त।
म त ला के
क्यामेराम्यान बोल्नु नि त कमसेकम त।
क्यामेराम्यान पनि बोल्नु छैन, म त के भएछ भन्छु नि, कम्ती साह्रो तर्सिन हौ छ्या।
ए फुल सुल यस्तो राम्रो फुल, ओहो वा यो
ओ म त नि फेरि फेरि म त कस्तो किन फेरि एउटाले फुल दिन्छ एउटाले कदा हालिदिन्छ, म त अनि आज त के पनि होइन फेरि।
सोच्नै भएको थिएन होला
होइन
म त
ला।
तिमीलाई अलिक उसलाई निकै बेर सोच्नु लाउनु पर्थ्यो क्या है, हामी हाँस्यौँ क्या धेरै।
तपाईँ किन हाँस्नु भएको भन्नु, चुप्प लागेर भन्नु।
सकिनँ नि त मैले त, सक्दै सक्दिनँ नि त यस्तो।
राम सुजन पनि फेरि बोल्दैन बोल्ने भिडियो के भयो भन्छु, अह बोल्दै बोल्दैन। म त ढुक्कै पऱ्यो एकछिन त साह्रै गयो।
पुगु I. So guys हामीले चाहिँ सुजालाई एकदम प्र्याङ्क भनौँ कि सरप्राइज भनौँ, तिमी के भयो, प्र्याङ्क भयो कि सरप्राइज भयो?
म त खै के भयो, म त के हो के हो एकछिन त म त कस्तो
ओइ हामीले सुजालाई के गरेको, प्र्याङ्क गरेको सरप्राइज गरेको?
प्र्याङ्क पनि सरप्राइज पनि दुइटै गरेको है।
दुइटै साथीहरू। अनि हेर्न साथीहरू, यहाँ मलाई चाहिँ उसले के भने, यो कोसेली कहाँको भन त?
कोसेली नभन्नु मलाई
किन नभन्ने भन न।
विदेशको।
थाइल्यान्डको साथीहरू, ऊ चाहिँ थाइल्यान्ड। अब हामी कहिले जाने हो घुम्न, हाम्रो त नसिबमै छैन के हो नुमा।
हाम्रो त अब सम्झिने पानी छम्किने।
मान्छेहरू
छिटो छिटो
हेर्नु त, मान्छेहरू थाइल्यान्ड जान्छ, सिङ्गापुर जान्छ, मलाया जान्छ, हाम्रो चाहिँ सिङ्गापुर पनि यहीँ, थाइल्यान्ड पनि यहीँ, सबै कुरा यहीँ।
हाम्रो होइन, अब थाइल्यान्ड भनेको नि सिङ्गापुर भनेको नि जोक मुनि।
मलाई अमेरिका यहीँ, मलाई सबै कुरा यहीँ।
सब कुरा यहीँ
अनि केही छैन, कुनै दिन हाम्रो पनि दिन आउला नि त होइन नुमा?
आउँछ आउँछ।
छिट्टै, अब छिट्टै आइहाल्छ नि।
अनि गाइज यो चाहिँ ऊ अस्ति थाइल्यान्ड गएको बेला ल्याइदिएको थियो, अनि उसले चाहिँ मलाई अस्ति ल्याउन बिर्सेको थियो, ला मैले बिर्सेँ भन्दै थियो। अनि यो चाहिँ थाइल्यान्डको एकदमै चलेको के कस्तो अरे त्यहाँ चाहिँ
चलेको चिकन करी चाहिँ त्यहाँको एकदम विशेष चिकन करी नै।
चिकन करी नै, करी नै, चिकन करी भनेको खाने होइन,
ए यो कपडालाई चाहिँ चिकन करी भन्दैन, चिकन कपडालाई चिकन करी कपडा भन्छ
चिकन करी भन्छ कि चिकन कपडा भन्दैन।
खै के कपडा हो साथीहरू।
समथिङ त्यस्तै, शीतल हुन्छ अरे
अनि यहाँ साथीहरू यस्तो शीतल, यो चाहिँ पुगुको लागि होइन, हेरौँ है त थाइल्यान्डको एकदमै उयो, वा कस्तो क्युटीवाला
शीतलवाला नि।
थाइल्यान्डमा त सबभन्दा धेरै यही त धेरै चल्छ।
चिकन करी, वा कति राम्रो कपडा है, कस्तो सफ्ट, आहा वा।
चिकन करी चल्दो रहेछ क्या त्यहाँको चाहिँ विशेष नै चिकन करी अरे क्या।
अनि मेरो लागि पनि पो त हौ साथीहरू, white color is my favourite color. Oh my god,
वाह, size पनि ठ्याक्क।
अनि थाहा हुन्छ नि ठ्याक्क।
ओहो ठ्याक्कै हो ल, कस्तो राम्रो, वा thank you मेरो साथी, thank you so much, thank you.
दामी छ है। Welcome.
ल
आज अझैसम्म मेरो मुटु ठिक ठाउँमा आएको छैन हौ, मेरो मुटु ठिक ठाउँमा आएको छैन हौ।
होइन होला, के हो?
के गर गर भन्नुभयो र,
के फेरि बोल्दै अरू त बोल्दैन बोल्दैन, क्यामेराम्यान पनि बोल्दै बोल्दैन, काम खुच्चेको खिचे मात्रै गर्छ।
तिरिकिङ्ग।
कसम सातो पुत्लो गयो हौ,
यतिको त हुनु परिगयो नि, तिमीलाई यादगार भयो कि भएन?
कस्तो साह्रो तर्सेछ अब डेन्जर।
होइन? अनि साथीहरू यहाँ हेर्नु न, अब
फेरि गुटुटुटुटु कुद्दै आएर सुत्छन् दुईजना, म त छक्कै परेँ नि।
त हाँसै रोक्नु सकिएन, ज्याबरी गएर
म त त्यहीँनिर ठाउँको ठाउँ हाँसेको छु।
छक्क गयो। होइन त्यहाँ मैले चाहिँ तर्सिनेको रिजन चाहिँ सुई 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 आइरहेको थिएँ, खरखर खरखर गऱ्यो क्या, अनि झडङ्गै तर्सिहालेँ, हाँसेको रहेछ भरे त खुरखुर खुरखुर।
हाँसेको नि, कस्तो राम्रो लाग्यो। Thank you Suja, म कतै गएको बेला लगाउँछु, एकदम शीतल क्या, वाउ सो नाइस।
नानीले पनि शीतलवाला छ।
नानी र मै ट्विन गरेर लगाउँछु।
ल अब माथि जाऊँ, हाम्रो काम छ।
के छ हाम्रो खानेकुरा पाएको छ हो?
ए उसले भने के अरे बिरयानी कहाँ पाकेको छ र अब चाहिँ पकाउने नि।
बिरयानी। मैले चाहिँ एकदम उसलाई उयो भनेको थिएँ कि ओइ मलाई बिरयानी खुवाउनु।
बिरयानी त नि दिदीको रेसिपी मैले नि सिकेर सबैजना फ्यान भइसकिसक्यो
मलाई चाहिँ
हो,
बिरयानी।
त्यो जो यस्तो क्या साथीहरू भिडियोमा देख्दा यिनीहरूले खाएको देख्दाखेरि चाहिँ मैले चाहिँ उसलाई
तपाईँले साँच्चीकै खानु भएको छैन दिदीको रेसिपी?
अँ होइन रेसिपी मतलब मलाई त्यो बिरयानी खाएको थियो नि त्यो बेला उसलाई मैले अस्तिदेखि भनेको म यो पालि आउँदा चाहिँ मलाई बिरयानी खुवाऊ है भनेर।
यस्तो दामी हुन्छ हौ साँच्ची नै।
मलाई कस्तो भिडियोमा हेर्दा नि कस्तो खानु मन लागेको थियो।
त्यही भएर उसलाई जरुर खुवाउनु पर्नेछ, जरुर जरुर।
जरुर उसलाई मैले जरुर खुवाउनु पर्नेछ।
यो सुजाले जहिले कोसेली लिएर आउँछ, मम्मीहरू नहुँदा त नल्याउँदा नि हुन्छ क्या साथी, किन ल्याउनु हौ भन्छु।
लौ साथी म अस्ति ल्याएको थियो साथी, मलाई त थाहै थिएन कसरी के थियो भनेर पनि क्या।
कहिले होइन साथी आऊ।
कहानी सुनाउँछु क्या। मैले तिमीले दियो मैले लगेर यत्तिकै राख्थेँ क्या, कुन चाहिँ लुकाएर राखेको रहेछ न, मैले थाहै छैन त्यहाँ के छ। मलाई अक्टोबर पर्सिपल्ट सुन्ताले ल्याएको सुन्ताले ल्याएको भन्दै निकाल्दा मात्रै थाहा पाएको मैले।
ए होइन पक्र त, पक्र न सुजा।
साथीहरू बोकेर गयो।
होइन यस्तो हुन्छ, मम्मीहरू हुँदाखेरि त अब यो भयो होइन, तर हामी मात्रै हुँदाखेरि त ल्याउनु।
के को यो आफै खानु ल्याएको खानु।
ल ठिक छ ठिक छ। आज हामी सुजालाई भोज पकाउँदैछु। हेर सेलरोटी बनाउनु लागेको तिम्रो लागि।
लौ लौ
ल आज सबै सरप्राइज नै।
के तिमीहरूले मलाई सेलरोटी खुवाउने कि बिरयानी?
सेलरोटी खुवाउने, बिरयानी खुवाउने, पख न तिमीलाई के के खुवाउँछु।
लौ लौ
कस्तो कुरा गरेको। सुजाको लागि विशेष भनेको छौँ। सेलरोटी मनपर्छ कि पर्दैन?
मनपर्छ जरुर।
जरुर जरुर। सुजाको नाममा फर्स्ट रोटी है त। ल गाइस,
ल है त, कस्तो हुँदो रहेछ सुजा दिदीको रोटी।
खत्रैको बन्यो क्या।
ओइ आगो धेरै ठुलो भयो क्या हौ साथी।
ओहो सुजाको नाममा हो, अब कस्तो हुन्छ हेरौँ।
ओ दामी हो त दामी।
ए सोडा नहालेको नि,
तिमी मान्छेले कस्तो छौ त? अँ सोडाहरू त्यस्तो के होइन, मैले जे नि बनाउँदाखेरि एकदम अर्ग्यानिक हुन्छ।
बेकिङ सोडा।
अर्ग्यानिक। पल्टाइदिनु पल्टाइदिनु।
वाह ओए कस्तो मजाको त्यो दाना दाना काँडै काँडा।
वाह, काँडै काँडा यस्तो बन्यो भनेदेखि चाहिँ पकाइराख्नु मन लाग्छ है।
फुलै फुलको मौसम तिमीलाई।
वाह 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 वाह,
निकालिदिनु डढो।
ठिक छ। अलिक कालो कालै मनपर्छ हौ रोटी त।
उसलाई जे पनि कालै मनपर्छ।
ए हो, दाउ छोपी दाउ छोपी हाल्नु भयो फेरि, दाउ छोपी हाल्नु।
हेर त फर्स्ट गाइस, यो चाहिँ हाम्रो फर्स्ट रोटी रहेको छ। यस्तो दामी बन्यो, वाह सो नाइस।
लु
अनि कसको नाममा बनाउनु भएको त?
अब कसको नाममा फेरि? यो सुजाको भयो होइन, अब कसको?
तिम्रो नाममा
होइन नुमा,
ला ला ए प्रभु ए जगन्नाथ हरिनाथ, मेरो रोटी राम्रो होस् है।
नुमा है। हट।
नुमा जस्तै बाङ्गे रहेछ।
ला
नुमा तिमी यस्तो बाङ्गेको छौ?
हेत्तेरिका, यो होइन, यो दिदी दिदी दिदीको नाममा।
यस्तो भन न, जेठानीको जात देखाइहाल्नु भने त।
टिकटक सुनाइदिउँ।
जेठानीले त बनाइदिएको के गतिलो हुन्छ त भन न।
ए
लो तर ठिक छ, बाङ्गो टिङ्गो भए पनि।
आमामामामा भन्नुभयो नि त तपाईँले सुरुमा, यो दिदीको नाममा हो।
यो मेरो नाममा? लु लु म यस्तै छु आँडे मान्ठाङ मुन्ठुङ।
ल
अब दादाको नाममा बनाउँदा कस्तो हुनु?
म चाहिँ राम्रो।
ल सुजनको नाममा है त।
ल
भन्दा भन्दै अर्काको नाममा हाम्रो रोटी पोल्ने पालै आउँदैन, सकिन्छ जस्तो छ।
ओइ म त पोल्दिनँ, डर लाग्यो।
उयो तिमीले कहिले बोलेको छैन?
अह म त जान्दिनँ।
हात पोल्छ नि फेरि कहिले नबोल्ने। यो दादाको नाममा यो चाहिँ
अब कस्तो राम्रो भयो म जस्तै।
ला उचालेर पर पुगिसक्यो।
सोरिएर गइसक्यो त।
कति सानो आची।
अब आफ्नो बुढाको राम्रै गर्दिनँ त भनेर भन्ने।
ए ल
ल ठिक छ।
ल
ए ल, मेरो चाहिँ छैन।
दामी छ। यतिसम्म गर्छ भनेर सोचेको पनि थिएन।
यतिसम्म गर्नुहुन्छ भनेर जेठानीले मैले सोचेको नि थिइनँ।
जात त जनारै छाड्यो
होइन
आज आएर जेठानीको बेहोरा देखाइहाल्नु भयो होइन। ल ठिक छ, मान्छे आएको बेलामा के अरे दाउ
त्यही भने।
छोपिहालेको होइन।
छोपिहाल्नु भएन। ल ठिक छ।
यहाँ देखाउ त तल सुजन, अब यहाँ मुनि।
कहाँ गयो नानीहरू चाहिँ?
वाउ तल छ नानी। मिठो उयो भयो है, राम्रो भयो है।
राम्रो भयो।
उयो चढाउ त सेकेन्डको। साथीहरू रोटी चाहिँ पाक्दैछ, यस्तो मजाको रोटी भयो, राम्रो रोटी भयो है। अनि देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले भयो, मजाले रोटी पनि खुसी भएर काँडै काँडाको भयो। आहा, मलाई त खान मन लाग्यो भनेदेखि के को आइतबार बार्ने हो र, लु मन लाग्यो त मन लाग्यो मन लाग्यो। ल सो गाइज, सुजाना पनि रोटी मनपर्छ नि त, अनि उसले मनपर्छ भनिरहेको थियो। अनि मलाई पनि अस्तिदेखि किन किन रोटी खानु मन लागिरहेको थियो क्या। अनि ल नि त पोलौँ, अब त्यस्तो धेरै त होइन, थोरै एकैछिन ल भनेर बनाइगएँ साथीहरू। भन्दा भन्दै हाम्रो रोटी चाहिँ दामी तरिकाले बनिसकेको छ, देख्न सक्नुहुन्छ टक्क काँडै काँडा। ओहो हेर्नु न, ल हेर्नु त, हेर्नु त साथीहरू कस्तो राम्रो बन्यो। अनि वाउ, लु है, यस्तो राम्रो रोटी बन्दैछ। अनि राम्रो रोटी भइरहेको बेला चाहिँ आफै मात्रै पारिराख्नु मन लाग्छ होइन। अनि रोटीहरू बिग्रेको छ भनेदेखि चाहिँ त्यो पार्नै मन लाग्दैन क्या, त्यस्तो हुन्छ होइन। अनि यति राम्रो भइरहेछ, नुमाले म पार्छु म पार्छु भनेर भनिगएँ। अब यति मात्रै त छ, ल के हातले पार्ने?
अब उठ्नु।
हेर्नु त कस्तो राम्रो भयो रोटी त। यहाँ हेर्नु त साथीहरू, खाउँ खाउँ लाग्दो देखेको छैन त।
मम्मी सिक्नु परेन यहाँ।
सिका सिका साथीहरू देख्न सक्नुहुन्छ, धेरै चाहिँ भएको छैन, यति हो। आइया लु है पाला त। अब
हेरौँ
देखो
देउरानीहरूलाई पनि
होइन, जेठानीको आरिस गर्नु परेन, होइन जेठानीको आरिस गर्नु परेन।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
ए आरिस चाहिँ नगर, देखा सिकी गरी खा। ओइ थाहा छैन, देखा सिकी गरी खा, आरिस गर्ने मरिजा। देखा सिकी गरी खा, आरिस गर्ने मरिजा।
लु
फेरि देउरानी जेठानीको त फेरि परि पो हाल्छ त है। लु है गाइस, हाम्रो रोटी चाहिँ धेरै पोलिएन, यति मात्रै भयो। लगभग कतिवटा जति होला हौ यसमा अन्दाजी?
15वटा
15वटा त कहाँ धेरै छ नि हौ, कस्तो 15वटा भनेको सुजन तिमीले चाहिँ फेरि 15वटा मात्रै।
7
15वटा त यसो हेर्दा एक लाइनमै छ 15वटा। यहाँ हेर्दा त 1 2 3 4 5 6 7 8 11 12
किन टाउको मार्ने?
त्यसो धेरै चाहिँ छैन। जे होस् आजको ओइ कस्तो राम्रो भयो नि हेर न रोटी, खाउँ खाउँ लाग्यो नि।
दामी छ वा। अब खाने
म्याडम बाटो लाग्छ त।
ओए सिधै नानी त जान्छ है उता त, सिधै उसले त
अँ
झर्छ
सिधै सिँढी सिँढी पनि उसलाई लड्छु भन्ने ज्ञानै आएको छैन क्या, लडेर उयो हुन्छ भन्ने।
लड्छु भन्ने नै छैन उनीहरू।
ल देख्न सक्नुहुन्छ।
आइया।
सो गाइज, म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरेर बसेको, अनि मेरो दिदी र बहिनी चाहिँ आज आउनुभएको छ मेरो घरमा। ल स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
नमस्ते।
मेरो यता बहिनी छ, रुनु पो आँट्यो है के हो यो मान्छे त। सुजन यहाँ भिडियो गर्दा त हाम्रो होइन नि, ठिकै छ। आऊ तिमी पनि यता आऊ न, अब
बस्न
होइन
सालीको छेउमा।
ओइ कान्छी,
है
भइरहेको छ, गर न।
कान्छी छुटिने बेलाको गीत गाइदिउ ल।
छ्या लु भयो भएन, लु भयो,
छुटिने बेला भो पूर्वै जाने रेल
ल नगर, लु छोडिदे, आइज न यता नजिकै,
आसे। ए होइन हौ, के पो थियो हौ छुटिने बेलाको गीत?
छोडिदे त्यो कुराहरू। अनि मेरो बहिनी चाहिँ साथीहरू हिजो अस्ति जस्तो लाग्छ, सानो जस्तो लाग्ने, अब मेरै ईशा पनि सानै जस्तो लाग्छ, हामीभन्दा त धेरै एज सानो होइन दिदी?
धेरै म भन्दा त धेरै, तँ भन्दा त धेरै भनेपछि म भन्दा त धेरै सबैभन्दा कान्छी हो नि त।
धेरै। अनि धेरै मभन्दा हामी सबभन्दा कान्छु। अनि मेरै बहिनी सानो लाग्थ्यो। यहाँ हेर्नु न, अझ उसलाई कहिलेकाहीँ तपाईँहरूले भ्लगमा देखिराख्नु भएको होला, मेरो छेमाको छोरी कान्छी। अनि मेरो बहिनी चाहिँ विदेश, मेरो बहिनी चाहिँ जाने अरे साथीहरू, हेर्नु न। अब के गर्ने हेर्नु साथी, अब हाम्रो देशको हालत यस्तै छ, मैले अब भनिराख्नु पर्दैन नै होइन। अब अहिले त म विदेश जानेहरू मेरो भाइ बहिनीहरू जतिजना जान्छु भन्छ उनीहरूलाई म त नजा भन्दिनँ क्या होइन। ठिकै छ, तिमीहरूको के भन्छ लाइफ बनाउनु, भविष्य सेक्योर गर्नु पऱ्यो, केही न केही त अब गर्नु पऱ्यो नि त होइन।
लाइफ बनाउनलाई
अब नेपालमै केही गरौँ भन्यो भने पनि अनेक तनाव हुन्छ, अनेक बाधा अवरोध हुन्छ। अनि के अरे जागिरहरू खाम भने पनि अब भने जस्तो त्यो जागिरले आफैलाई पनि धान्न मुस्किल हुन्छ। मैले पनि जागिर खाएकै मान्छे हो साथीहरू। त्यो जागिर एउटा जागिर खानको लागि कति गरेको छु त्यो मैले महसुस बुझेको छु। अब अहिले सबैजना 11-12सम्म पढ्ने अथवा ब्याचलर पढ्ने, बाहिरै जाने, बाहिरै भविष्य देखिरहेका छन् सबैजना बाहिरै जाने। हुँदाहुँदै भिजा लाग्यो भने त म पनि जान्छु, यत्तिकै भइसक्यो अब त, साँच्ची साँच्ची हो होइन कि मेरो बुढाले पनि पठाइदिउँ हौ,
होइन होला।
म जानु पर्यो, म पनि
जाने हो अब त जानै पर्छ है। अनि यसरी अब के गर्नु, आफन्त भेट्न पनि अब त विदेशै जानुपर्छ होला, सबैजना भएभरको सबै विदेशैतिर छन् साथीहरू। अब यो हाम्रो पहिले पहिले चाहिँ है विदेश गयो अरे भन्दाखेरि कस्तो हुन्छ नि त, अब अहिले त विदेश भन्ने कुरा नर्मलै जस्तो भइसक्यो नि दिदी है। अब एक घर एक विदेश हो कि नै भन्नु न हजुरहरूको।
एक घर एक विदेश होइन, एक घर 3-4 जना विदेश अहिले।
हो, एक घर एक विदेश नभएको मान्छे घर त कुनै पनि छैन होला सायदै, मलाई लाग्छ कि साँच्ची। हाम्रो पनि यहाँ हेरौँ, वल्लो घर पल्लो घर तल्लो सबैजना एउटा घर यसो सोच्दै जाँदाखेरि पनि तलैसम्म पनि सबै विदेशी नै भएको छ क्या है। अनि मेरो बहिनी पनि पोहोर ईसा गई, अब अहिले यहाँ मेरो बहिनी जान लागेको छ। अनि दिदीहरूलाई भेट्दै भेट्दै बिदा माग्दै माग्दै आएको अरे।
आगुन चाहिँ मेरो बेला हुन्छ होला हौ।
जाने त पनि?
आगुन चाहिँ अब छोराछोरी हुर्क्यो नि त,
घुम्न जाने,
मेरो बेला हुनु आँट्यो अब चाहिँ।
अब घुम्न जान भेना भएको ठाउँमा।
घुम्न जाने।
अब मेरो बहिनी जाने राम्रोसँग। अब कति वर्ष उसलाई चाहिँ हजुरहरूले भ्लगमा कहिलेकाहीँ कहिलेकाहीँ देख्नुहुन्छ, त्यस्तो धेरै भेट त हुँदैन नि। अब उनीहरू अलिक पल्लै छ पऱ्यो, हामी यता त्यस्तो भेट हुँदैन। अनि तर पनि मेरो बहिनी अब जाने बेलामा यसो दिदीहरूलाई भेट्दै भेट्दै आयो। अब पछि पनि विदेश गएर राम्रो एकदम भविष्य राम्रो सुनिश्चित गर्नु, उज्जवल गर्नु होइन, उज्जवल भविष्यको कामना।
उज्जवल उज्जवल भविष्यको कामना है।
मैले अघि बहिनीलाई सम्झाइसकेको छु, के कुरामा चाहिँ अलिकति विचार चोके है भनिराखेको छु। अनि त्यही हो सबैभन्दा ठुलो कुरा भनेको यतिखेर अब त्यही नै छ। अब के भन्नु र होइन, अब तिमीहरू हामीभन्दा यिनीहरू बुझ्ने भइसक्यो अब।
के तैनी भन्दा यस्तै, तैनी भन्दा चाहिँ यस्तो
के
होइन,
त्यस्तो होइन, पैसा ठुलो कुरा होइन, पैसा होइन, पैसा ठुलो कुरा होइन,
के?
बुढो राम्रो खोज्नु भनेको तिमीले।
ए होइन,
होइन त्यो पनि होइन, त्यस्तो पनि होइन। त्यो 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 कुरामा पनि विचार गर्नुपर्छ। अब यिनीहरूको बिस्तारै बिस्तारै बेला हुन्छ होइन, आफ्नो आफ्नो जीवन।
अझै होइन, 3, 4, 5 साल अझै छ।
यसले मलाई कति वर्ष, 8 वर्षको अस्ति उयो दिइसकेको छ, बिहेको भ्लगमा छ होइन, 8 वर्षसम्म हेर्नु दिदी भनेर यसले ठोक्कै गरेको छ।
छ त। हो, ल ल, ओके ओके, हामी पनि त्यति बेलासम्म एकदम तयारी।
हो त।
बुढी भइसक्नुहुन्छ
म अनि 8 वर्षमै बुढी हुन्छु त ज्वाइँ?
अनि 40 कट्नु हुँदैन अरे क्या।
कट्दिनँ त। ए कट्ने रहेछु,
अब 8 वर्षमा कति हाल्छ, राम राम बुढी भयो त नि, 40 वर्ष, 40 वर्ष।
कट्ने रहेछु। अब 8 वर्षमा त कट्ने रहेछु 40 त। तँ नै बुढी देखाउँछस्, अब म त झन् बुढी भइहालेँ नि।
यसले मलाई जहिले पनि नि साथीहरू, जहिले पनि यसले मलाई के कम्प्लेन गर्छ भनेदेखि तैँले आफूले आफूलाई भ्लगमा कति धेरै एजेड जस्तो, एज जस्तो गर्छस्, अनि त्यो भएर आफूलाई एकदमै
त त्यस्तै गर्छस्। होइन हौ, त अलिकति म्याच्योर्ड जस्तो पनि भएर होला हौ, म भन्दा अलिकति म्याच्योर्ड जस्तो छस् कि क्या हौ?
होइन। त्यो भन्दा नि अब त्यो मैले धेरै कुराहरू अब यसले चाहिँ अब मलाई पहिले पहिलेको कुराहरू सानो सानो कुराहरू पनि याद हुन्छ नि त, अनि त्यो कुराहरू गरिरहेको हुन्छु, पुरानो पुरानो कुराहरू
म चाहिँ बिर्सिएँ कि क्या हो नि कान्छी?
है। अनि यसले चाहिँ पुरै तैँले यति धेरै त फेरि मलाई सबैजनाले दिदी पनि भन्नुहुन्छ नि त प्रायः यसलाई,
भ्लगमा देखाउनै त्यस्तो तरिकाले देखाउँछस्, त्यही भएर त्यस्तो भएको हो, केही होइन।
यसले चाहिँ त्यस्तो कम्प्लेन गर्छ, त्यस्तो होइन।
हो, अनि गुन्द्रीमा बसेर पढेको भन्छस्, हामी मैले डेस्कमा बसेर पढेको अस्ति नै भनेको थियो यसले।
लु छोडिदियो यो कुरा बहिनीलाई,
यो त काट्ने होला।
यसले लु छोडिदियो, लु लु भयो भयो
अनि गुन्दिया बसेर पढेको त नि,
ल ल, ओके ओके।
छोडिदेऊ, लु छोडिदेऊ। ल मेरो बहिनीलाई यो चाहिँ खर्च मात्रै, बाटो खर्च मात्रै मेरो बहिनी।
प्लेन भाडा।
ताली
नानाको तर्फबाट पनि दिइहाल्नु,
ताली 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 ताली
नानाको तर्फबाट नि। अब त्यही हो बहिनीहरू, अब धेरै त दिन सकिँदैन, यो यसो स्वभाव मात्रै है।
ताली
तपाईँको तर्फबाट पनि दिइहाल्नु नाना।
ताली, मेरो तर्फबाट ताली साथीहरू।
मन।
भाइ बहिनीहरू सानै छ, यिनीहरू सानै हो भन्ने जस्तो लाग्ने, तर हेर्नु न हौ साथीहरू, भिजा लाग्यो भन्दै बिदा माग्न आउँछन्, कति नरमाइलो लाग्ने। यिनीहरू त सानै अरू हो जस्तो लाग्ने, तर अब भिजा लाग्यो बाहिर जाने भन्दै बिदा माग्नु बहिनी आएको थियो। अनि अहिले यहाँ सुजा र नुमाहरू यता बाहिर निक्लेको छ साथीहरू, अनि दिदीहरू आउनुभएको थियो। अनि हतार हतार बहिनी चाहिँ उता मामालातिर पनि बिदा माग्दै माग्दै गर्दै आएको होइन। अनि साथीहरू अब खोइ के भन्नु, देशको परिस्थिति नै यस्तै छ। अब विदेश जानु त रहर त पक्कै पनि कसैको पनि हुँदैन, बाध्यता नै हो है। अब खै यस्तै छ, यस विषयमा मैले के भन्नु र, अब सबैको घर घरको नै हो है। सो बाध्यताले नै गइन्छ अब आफ्नो सुनिश्चित भविष्य, पछिको भविष्य राम्रो गर्नको लागि होइन। अनि सो त्यही साथीहरू, यहाँ खान्तेपिन्तेहरू म बनाइरहेको छु यहाँ। अनि मेरो भिडियो चाहिँ साथीहरू आज म यहीँनिर इन्ड गर्न चाहेँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you. Lots.